भाइ, सम्पूर्ण अतिथिजन, यस सभाका सभापति महोदय, प्रमुख अतिथि, विशेष अतिथि, सम्पूर्ण हलमा आसीन सम्पूर्णलाई मेरो नमस्कार। र साथै उँभौली कार्यक्रममा आउनुभएका सम्पूर्ण सहयोगी साथीहरू र व्यवसायी साथीहरू, पत्रकार मित्रहरू र दिदीबहिनी दाजुभाइ तथा परिवारजनहरू र एमबिसीका हाम्रा म्याडमहरू, आमा सम्पूर्णलाई उँभौलीको शुभकामना साथै मेरो संस्था दिदीबहिनी समूह र मेरो एउटा जातीय संस्था तमुनीको तर्फबाट पनि हार्दिक म उनलाई शुभकामना व्यक्त गर्दछु। र साथै हाम्रो देश साझा फुलबारी भनेको साँच्ची नै हो। हाम्रो देशमा, हाम्रो देश नेपालमा सबै देश, सबै भाषा, जात जातिको फुलबारी हो। त्यसैले हामीले विदेशमा आएर पनि हामीले विभिन्न भाषाको संस्कृति, विभिन्न भाषाको भाषीबाट हामीले आफ्नै मौलिक पहिचान गरिरहेका छौँ र तसर्थ हामीले विदेशमा बसिरहँदा पनि आफ्नो मौलिक कार्यक्रम गर्दाखेरि हामीलाई साँच्चीकै हाम्रै नेपालमा बसिएको, हाम्रै नेपालमा रहेको अनुभूति हुन्छ। र हामीले सबैजनाले हामीले जातीय संस्था, विभिन्न संस्था भए पनि हामी सबै नेपाली हौँ र तसर्थ हामीले जुनसुकै भाषा, जुनसुकै धर्मलाई पनि हामीले सलाम गर्नुपर्छ, सम्मान गर्नुपर्छ। त्यही नै हो हाम्रो नेपालीको पहिचान। र आज एउटा कुरा मैले मिस गरिरहेको छु। एउटा मुस्लिम समुदायको एउटा बहिनी यास्मिन बेगम थिए। उहाँ मुस्लिम समुदायमा भए पनि उहाँ जुनसुकै भाषा, जुनसुकै जातीय संस्था, जुनसुकै कार्यक्रममा पनि उनले समान स्वरूप समान गरेर उहाँले कार्यक्रममा सहभागी हुने थियो। उहाँ अहिले उम्रमा जानुभएको रहेछ र अरू फ्यामिलीहरू कोही भेकेसनमा भएको हुनाले अलिकति कम्ती भएको छ हाम्रो दिदीबहिनीहरू। र त्यसर्थ र दिदीबहिनीहरूलाई म एउटा कुरा के भन्न चाहन्छु, विदेशमा आएर हामीले रमाउने ठाउँमा छुट्टै छ र आफूले काम गरेको ठाउँमा विशेष ध्यान पुर्याएर काम गर्न आग्रह गर्न चाहन्छु। र त्यसैले हामीले यहाँ रमाउनमा पनि छुट्टै तरिका हुन्छ र यस बिचमा दाजुभाइहरूले यो पनि ध्यान दिनु, जुनसुकै कार्यक्रममा आउँदा पनि हाम्रो दाजुभाइले दिदीबहिनीहरूलाई हेर्ने नजर आफ्नै भाइ, आफ्नै दाई, आफ्नै बहिनी र आफ्नै चेलीबेटी सम्झेर सम्मान गरिदिनु होला। यही आग्रह गर्न चाहन्छु मैले यहाँहरू सम्पूर्णलाई। तपाईँहरू पनि मेरै भाइ भतिजा हुन्, मेरै दाजुभाइ हुन् र त्यसैले जुनसुकै समुदायको भए पनि सम्पूर्णलाई विदेशमा बस्दाखेरि सबै माइती चेलीको नजरले हेरिदिनु हुन म सम्पूर्णलाई आग्रह गर्न चाहन्छु। र त्यसै उँभौलीको कार्यक्रममा धेरै समय त लिनु चाहन्न म। यो उँभौलीको राई आयोगको संस्थाले आयोजक गरेको संस्थामा पनि कार्यक्रममा पनि मलाई दुई शब्द बोल्नु पाउँदाखेरि म धेरै आभारी गर्न चाहन्छु। र त्यसैले उहाँहरू सम्पूर्णलाई यायोफाको परिवारलाई सम्पूर्णलाई शुभकामना दिँदै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद सम्पूर्णलाई।
विशेष विशेष धन्यवादका साथमा।